Walking alone, the streets are empty. The only thing I can see is my own silhouette.
Sir, यो के को लागि हो यो?
Getting stronger, step by step. The clock is ticking, but there's no time for regrets. I've been flying from town to town, from London to Taiwan. I've been all around the globe trying to protect your soul. We are heroes tonight. We will fly above the sky.
गगडा हो, गुड मर्निङ भइसकेको छ। गुड मर्निङ। बिहानको कति बज्यो? 10:30 भइसकेको छ। हामी बल्ल ब्रेकफास्ट खानलाई निस्केका छौँ, ऋतिक दाइ र म। आमा, रेडी भइसक्यो त यता त। हिजो त सब प्याक थियो जस्तो लाग्थ्यो, आज त खाली खाली देख्छु त बाइक। कि निस्किसक्यो केटाहरू? है, हामीले कोल्याब भएको चाहिँ हाम्रो श्री 5, हाम्रो चाहिँ झन्डा छैन। ऊ त्यहाँ पर छ एउटा। कस्तो सेक्सी देखाएको छ यो सिल्भर पनि। सही हो केटा हो। हामी बसेको होटल चाहिँ यही हो। होटलको नाम के हो? होटलको नामै छैन केटा हो। व्हाइट हाउसमा छौँ हामी आज। अनि एक्लै एक्लै आएर खान थाल्यो। आमामा। हामी ब्रेकफास्ट खाएर बाइक हेर्न आएको छौँ यसो। यहाँ अमन सरको बाइक कता छ? अमन सरको बाइक
भ्लग उता त्यहाँ देखाउ न, त्यहाँ क्या दामी बाइक छ।
यता ब्राइटनेस घटाउ कि घटाउ। Good morning. अहिले चाहिँ हामी यसो बाहिर हावा खान जानु लाग्यो। हावा खान, हावा खान जाउँ न,
कहाँ पुगेर आएछ हामी त।
जाऊँ न, जाऊँ फेरि। हामी बसेको होटल चाहिँ यही हो, बोटिक होटल लकाउल इन। चेनमा मोबिल सोबिल पनि हाल्नु छ अनि त्यही हो। हजुर, किन
भिडियो हान्दा त क्या
त्यहीँ हुनुहुन्छ भित्रै?
कता जान्न कता
यत्तिकै हावा खान।
चाँडो आउनु। बक्स ऊ यहाँ छ के तिमी कहाँ गयो नितिन?
ओए अमन,
तिमीले के हान्ने भने नितिन? हावा हान्ने भने लुम्बिनी जानुपर्छ नि, छिटो आऊ है। हाइवे कता
ल केटा हो, हामी निस्किसकेका छौँ। चल्यौँ सडै सड। आमामामा, केटाहरूको जोस, जाडो जाडो छ मौसम। कहाँ जान्ला थाहा छैन। यसरी ग्यारेज जाऊँ न। मेरो यो क्लचको यो तार फेर्नु पर्ने कि के हो? यस्तो डह्रो भएको यो फेर्नुपर्छ जस्तो। बाइक हल्का फुल्का देखाउनु पर्ला। अब आज यहाँबाट लुम्बिनी गएर हामी फेरि ब्याक टु चितवन जानुपर्छ। सो फास्ट फास्ट काम गर्नुपर्छ, के के गर्ने हो। डुल्न त मन थियो यहाँ, अब के गर्नु है, बाइक बनाउनै पर्यो। चेनमा मोबिल हाल्नु पर्यो। बाइक देखाउनुला। चेनमा मोबिल ल केटा हो, यहाँ एक्सेलेटर तार के अरे यो क्लच तार फेर्न ला। अनि यो चाहिँ फेरि पुरानै भइसक्यो क्या हो।
के
भर्खर भर्खर कस्तो अर्कै देख्यो।
पूरा लूज करा ना वो वापस
डह्रो भए।
ल बाइक बनिसकेछ, क्लच प्लेटको तार।
ल केटा हो, यहाँ नितिक दाईको हसल, यहाँ एक्लै मस्त बाइक वास हान्दै छन्। यसो हाम्रो पनि धुन पायो भए हुन्थ्यो। यता रोहनको बाइक it's lovely. यहाँनिर मेरो बाइक छ, भर्खरै क्लच तार फेरेको, अहिले चाहिँ अलिक स्मुथ छ, अलिक टाइम स्मुथ हुन्छ, फेरि फेरि त्यस्तै भइहाल्छ, लास्ट झ्याउ लाग्छ अनि त्योहरू चलाउनै डह्रो हुने क्या। हिजो नै आउँदाखेरि ब्याक पेनहरू केही भएको थिएन, ढाडा अलिअलि दुखेको थियो, सिट पनि कम्फोर्टेबल छ नि त मेरो, यही उसले मात्र ल्याङ गरे क्या क्लच तारले। त्यो चाहिँ फेरिसकेँ, त्यो टेन्सन समाप्ति हो। अब त्यही हो, अब एकछिनमा होटल जान्छौँ अनि त्यहीँ गएर अब निस्किन्छौँ होला लुम्बिनीको लागि। आज लुम्बिनीको लागि निस्केपछि अनि बेलुकासम्म चितवन पुग्ने प्लान छ। अब हेरौँ के हुन्छ, त्यति बेलासम्मको लागि अब त्यही हो, पिस आउट। आइ कति पैसा दियो दिव्या snacks.
Oh no, that is what they all say when they see me pouring some more. Oh, think it's empty again. Better fill.
यसरी हो नि त।
हेन फेरि उ गरेपछि भिडियो खिचिरहेको क्या।
होइन, यत्तिकै खिच्यो क्या।
आयो क्या आएन खै हेरौँ।
2 बजिसकेको छ, हामी निस्किन ननिस्किने अझै फिक्स छैन कति बजी निस्किने हो। सबैजना यहाँ झ्याउ लाएर झ्याउको माहौल छ। धन्यवाद। सही हो, ride in unity, ride to peace 2026 र अर्को श्री 5। ट्याक्कै यहाँनिर हुन्छ।
भेज।
लभली। हेलमेटको यस्तोमा टालेको लभली देखाएको छ। धन्यवाद हाम्रो नितिक दाईलाई, नितिक दाईले दिनुभएको। नितिक दाईकोमा अलरेडी छ त्यहाँ हेलमेटमा, अनि त्यही भएर यहाँ चाहिँ ड्रोन उड्दैछ। अब ड्रोनको फुटेज चाहिँ अब कहाँबाट पाउने हो मैले? पाइलट कहाँ छ त यहाँ?
346 minutes later.
ल अब चाहिँ निस्किन लागेको केटा हो। गाह्रो गाह्रो, पानी पर्ला पर्ला जस्तो छ मौसम है। सो प्लास्टिक चाहिँ बोकिराखेको, अहिले पानी परिहाल्यो भने गोप्रो छोप्नलाई। त्यही हो, चलपल जे होस् रमाइलो छ है, सबैजनाको अब बेला भइसक्यो, अब निस्किने। होइन होला, सडै सड केटा हो, चलपल चलपल सब चलपल है। आमामा होल म्यानेजमेन्ट टिम पनि एकदम बवाल यार, श्री 5को सब कुरा एकदम बवाल पाराले म्यानेज गरिदिनु भयो। मौसम पनि एकदम कस्तो भन्ने पानी पर्ला जस्तो भएको छ। सो हामी अब लुम्बिनी जान लाग्यो यहाँबाट। हाम्रो खास मेन राइडको मोटिभ नै लुम्बिनी जाने थियो, मेन मोटिभ भन्दा नि मेन डेस्टिनेसन चाहिँ त्यहाँ थियो, अब त्यहीँ जाने हो। सो जाँदैछौँ है, एकदम रमाइलो लागिरहेछ केटाहरूसँग। ओए धन्य धन्य बोल्दा बोल्दै यहाँ झ्याप्पै रोकिदिरह भने बेलुकासम्म चितवन फर्क्यो भने बेलुका चितवनमा रमाइलो गरेर अनि भोलि चाहिँ बिस्तारै लाग्ने हामी।
सर यो के को लागि हो? यो
यो हाम्रो राइड हो, त्यो लुम्बिनीसम्मको ग्रुप राइड हो क्या।
राइड हो?
हजुर,
कतिजना हुनुहुन्छ त?
टन्नै छौँ टन्नै। गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट रे केटा हो। लुम्बिनी छिरिसक्यो जस्तो छ हामी। लुम्बिनी 14 किलोमिटर ल सही हो, 14 किलोमिटर भने चाहिँ एकैछिन हो। हामी चाहिँ होस् बेलुकातिर पुगिन्छ कि चितवन भन्ने कुरो हो, खै हेरौँ। पानी पऱ्यो भने त्यो बाटो फेरि एकदम रिस्की छ, त्यो हामी हिजो आएको बाटो। हाम्रो त लेफ्ट साइडमा गइरहनु भएको चाहिँ श्री 5को प्रेसिडेन्ट हो अरे उहाँ। जे होस् बाइक चाहिँ एकदम लभली छ। पर्सावा खै कहाँ कहाँ आइपुग्यो यार केटा हो, ठाउँ त थाहा छैन मलाई नि। म बच्चा बेलामा आएको थिएँ एकचोटि, अनि त्यो लुम्बिनीको कति 77 कि कतिवटा टेम्पलहरू छ नि जुन चाहिँ, त्यो टेम्पलहरू पनि घुमेको थियौँ हामीले। सो रमाइलो भएको थियो पहिला, अब अहिले त याद छैन मलाई। जे होस् अलिअलि अलिअलि कुराहरू चाहिँ याद छ होइन, त्यो गौतम बुद्धले त्यो टेक्नु भएको ठाउँहरू त्यस्तो त्यस्तो कुराहरू चाहिँ अलिअलि याद छ, त्यो गुफा जस्तोबाट गएको। सो अलिअलि धेरै याद छैन। हाम्रो यो राइडको मोटिभ पनि एकदम राम्रो छ, राइड टु पिस। यहाँ मैले अघि स्टिकर टालेको थिएँ, अघि दिनुभएको थियो राइड टु पिसको। कस्तो दामी हरियाली हौ यता त।
ल हामी लुम्बिनी आइपुग्यो गाइजहरू फाइनली। थकाली भान्सा घर 7.5। फेरि म फर्केर ब्याक गएँ भने।
ओइ ल थारू ल के हो?
ल केटा हामी लुम्बिनी इन्टर गरिसकेका छौँ। यहाँभित्र हिँड्दैछौँ अहिले पार्किङमा बाइक राखेर। मौसम चिसो चिसो छ, घाम लागेको छैन, 12-1 बजिसक्यो होला। भित्र भर्खरै छिरेर आयौँ दर्शन गरेर, एकदमै खुसी रमाइलो लागिरह। कस्तो लागिरह?
बब्बाल एकदम पिस साइलेन्ट।
पिस है भित्र, लास्टै साइलेन्ट। ल है हामी चाहिँ बाहिर निस्किसकेको छौँ अहिले। यहाँ अगाडि चाहिँ पोखरी ताल टाइपको रहेछ।
आगो बलेको छ नि होइन, यो आगो पानी परे पनि निप्दैन भने यो आगो किन थाहा छ?
कुन चाहिँ? ल
किन थाहा? मैले बाले हो हो भने किनभने मैले बाले हो कि यहाँले आएर टक्क चलाएको थियो यस्तो खालको
ग्यासहरू के दिइरह होला।
त्यही सर्ट्स खाएर आएर त होइन।
आर्टिफिसियल खोलाहरू।
ल यहाँ बोटिङ सोटिङ पनि हुँदो रहेछ केटा हो, आएर गर्नु मन छ भने चाहिँ गर्दा हुन्छ।
A few moments later.
Finally हामी लाग्न लागेको छौँ अब चितवन पुग्नुभन्दा अगाडि नै खाना खान्छ भने कतै रोकेर त्यहाँ भन्दै थियो अघि कुरा सुनेको मैले। सो अब
भ्लग भइरह
7.5 निस्केर पनि यहाँ 3-4 किलोमिटर अगाडि आइसक्यो है। हिजोको जस्तै रात परिहाल्यो हिँड्दा हिँड्दै फेरि। अब चितवन पुग्न गाह्रै छ, धेरै टाढा छ। त्यहाँ अघि कसको सामान खै के हरायो अरे, अनि त्यही भएर धेरै बेर कुर्नु पऱ्यो त्यहाँ, नत्र अघि नै हिँडिन्थ्यो।
Hey, I'm kind of glad you didn't pick up. I kind of just called to hear your voice. I miss you. I've been thinking about you and
जाडो जाडो हुन थाल्यो यार, ग्लोभ्स लगाएको झन् गाह्रो। चलपल त यतातिर नि हुँदो रहेछ यार, तर अम्मो केटा हो दलरमा जस्तै छ त यार यति भएको त। पुरा लाइट्स त हरिक पाराले पोलमा बेरेर जस बवाल देखिएछ यार वहाँसम्म। डेन्जर लामो रहेछ यो बाटो त्यही माथि। अरिब छ त यार यता त आम्मामा, सेम त्यो काठमाडौँको त्यो बानेश्वर साइडतिर जस्तै क्या।
यो टायर वाइल हल्लाएर
अलिअलि हल्छ, के अरे हल्ल्याएर हो
कस्तो झन् कस्तो हल्लिरह
के
टायर बबाल हानिरह
मेरो यसो यसो भएको होइन होला?
बनाउँदा फिल भएछ कि मलाई त्यो।
खिचिरहेको थियो अघि नै। कति भयो यहाँ? 6 8 5 मिनट
हेलो केटा हो, राहुलको भ्लग चाहिँ, ए राहुलको युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नु पऱ्यो है।
7.5। बुम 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 दोस्त, बुम बुम।
हाम्रो मिस
अँ अह कस्तो मजा आइरहेको चलाउन।
भ्लग आउँछ कि आउँदैन?
आउँछ नि ढुक्क हो नि। ए अब नेपाल खाने हो यो भ्लगले त। त्यो मामाले के सम्झाइरहेको छ अगाडि, हरे हेरेछ त मामाले। केटा हो हामी त फेरि होटलकै तर्फ लाग्ला जस्तो लाग्यो मलाई त यार। हो ए होइन होइन, होटल यताबाट हो, होटल यताबाट हो, यताबाट चाहिँ हामी ठ्याक्कै इन्टर गरेको थियो हिजो। ल केटाहरू मान्छे चाहिँ गायब भएर बाटोबाटै अब यहाँ कुरिरहेछौँ सबैजना। अब चाहिँ यहाँबाट हाम्रो ग्रुपको एउटा लाइनमा अर्को ग्रुपको अर्को लाइनमा गएर जाने। अब हेरौँ हराएको मान्छे भेटाइसकेछ। अब चल्दिस Chitwan calling.
Hear your voice. I miss you.
Fuelling brake, सबैजना तेल हालेर आइसक्यो। फुल ट्याङ्क हाल्यो तिमीले? फुल ट्याङ्क हाले? आया आधी कति हामी हिँडेको 1 घन्टा हुन लाग्यो होला यार। लास्ट ज्यान दुखिरह। गाह्रो गाह्रो, अरूभन्दा पनि जाडो, वाइल्ड जाडो। अब हामी चाहिँ यहाँ खाना खाने ठाउँमा आइसकेका छौँ। हाम्रो ऋतिक दाई भर्खरै मुख धोएर ह्यान्डसम भएर आमामा। त्यही हो, अब हामी खाना खान्छौँ यहाँबाट, अनि त्यसपछि लाग्छौँ चितवनतर्फ। चितवन कति बजीसम्म पुगिन्छ ठेगान छैन अझै। 12, 12:30,
1.5 घन्टा भयो। 1.5 घन्टा चाँडै पुग्छ।
1.5 घन्टा। कस्तो 1.5 घन्टा?
अघि हामी उता कुरेको थियो नि, त्यति बेला 2 घन्टा 15 मिनट देखाएको थियो।
त्यहाँको टाइम हेरेर कहाँ हुन्छ त?
टाइम होइन त्यो लोकेसनले।
12:30, 1 बज्छ ढुक्क।
एक चाहिँ बज्दैन, 12 पुग्छ। कति बज्यो? हिजो हामी 9 बजी हिँड्दा नि 1 बजी पुगेको हिजो। 11 बजी पुग्छ होला। ढुक्क हो। 11 बजी पुग्छ। अनि हिजो हामी 9 बजी हिँड्यो होइन,
11 बजे हेरौँला अहिले।
11 बजी कहाँ पुग्छ पुग्छ त्यो पुगिन्छ अनि
स्याटरडे पुग्यो नि त न।
ए भात खाँदै 10 बज्नु कि कहाँ पुग्ला ठ्याक्कै 12 बजी पुग्ला कि लक्की गयो भने 2 घन्टा त हो नि यहाँबाट।
अनि ल है केटा हो, खाना ल्याप्प ल्याप्प। अब यहाँ हाम्रो भिडियोग्राफरले फेरि टाइम ल्याप्स खिचिरहेको त्यहाँ बसेर। फ्ल्यास चाहिँ किन नि?
अनि यहाँ खानु परेन भने।
खाना खाएर हामी हिँडिसकेका छौँ। यहाँ एकदम निन्द्रा लागे जस्तो जस्तो भइरहेको, झ्याप्प थपेर खाना पनि है सबजनाले। धेरै छ नि त मान्छेहरू, अनि एकैचोटि खाने सम्भव भएन। सो पहिला हाम्रो ग्रुपले खायो, अनि हामी चाहिँ निस्किँदै गरेको। यो अफरोड बाटो कट्न पायो भने सजिलो होइन। श्रीपाँचकोहरू नि अब सबैजना भयो भने धेरै हुन्छ, अनि यो बाटोमा त्यही माथि रिक्स हुन्छ भनेर आधी खाएर निस्क्यौँ हामी। अब आधी चाहिँ उता खाँदैछन्, अब उनीहरू खाएर निस्किन्छन्। सो त्यही हो, हामी चाहिँ अब लाग्दैछौँ हाम्रो गन्तव्यतर्फ। तल पिच बाटोसम्म मात्रै जान्छौँ होला, पिच बाटोमा गएर चाहिँ वेट गर्छौँ केटाहरूलाई, अनि त्यहाँबाट सँगै जाने। सो आज हाम्रो बास चाहिँ चितवनै हो, नाइट राइड है। हिजो अस्तिदेखि नाइट राइड हाने हाने हो केटाहरूसँग।
बाइक बिग्रेको थियो, बनाएर लिएर आइसकेँ। हेर्नु।
Change, can you spare some? Never mind, I forgot where I came from. Like wolves in the darkness, we've adapted to blindness. Fall asleep with the sirens out.
ल केटा हो, ग्यादर भइसक्यो सबैजना, खाना खाएर आइसक्यो टोलीहरू। अब चाहिँ चल्दैछ।
चितवन छिर्नु अगाडिपट्टि चाहिँ हामी कुन नाकामा चेकिङ भइरहेको छ। हाम्रो केटाहरूले कुरा चाहिँ गर्दै थियो। श्री पाँचको अनि गोलीको सबै केटाहरू यहीँ छ। हामीलाई जान दिइसक्नु भएको छ। Thank you so much मामा। मैले चाहिँ यहाँ राहुलको भ्लग टेक ओभर गरिदिएको केटा हो। अब फाइनली चितवन होइन, लड्दै पढ्दै बाइक बनाउँदै फाइनल्ली वेयर इन चितवन। अब हाम्रो कता हुन्छ बसोबास, हामीहरू त्यहीँ हेर्दै जाँदैछौँ।
Fall asleep with the sirens out. There's blood on my hands. Somebody save me from myself. I'm off of the meds and it might get hideous. Why so serious?
के गरे यार मैले?
कस्तो भइरहेछ दाइ राइड?
ठिक छ यार, दामी छ यार केटा हो, रमाइलो भइरहेको छ।
बवाल मजा भइरहेछ है।
यस्तै छ केटा हो है। फुल अन
यति साह्रो क्रेजी राइड त अहिलेसम्म भएको छैन है दाइ।
रातभरि बाइक कुदाखा, म गएर सुत्दा गएर सुत्दा।
रातभरि 2 दिन भयो लगातार,
अब 3 दिन हुन्छ भोलि पनि गएमा।
अब 3 दिन भोलि। दोस्त कस्तो भयो राइड अहिलेसम्म?
कस्तो मजा आयो।
लास्ट मजा है। ल केटा हो, चितवनमा आएर खतरा रमाइलो भइसकेको छ। अब हामी होटेलतर्फ जाँदैछौँ होला सायद है, केटाहरूले लग्दैछ कता हो।